म लोक सेवा आयोगमा चाहिँ पहिले पनि शाखा अधिकृत, सहायक सचिव, उपसचिव र सचिव गरेर चारवटा पदमा गएर 10 वर्ष म पहिले पनि काम गरिसकेका हुँ। म आफै पनि लोक सेवा आयोगमा खरदार, नासु, शाखा अधिकृत, सहायक सचिव, सहसचिव लगायतका 7वटा परीक्षा मैले लोक सेवा आयोगका जीवनमा दिएँ र 7वटा परीक्षा चाहिँ मैले पहिल्यैचोटि पास गरेर लिखित परीक्षा सञ्चालन, प्रश्नपत्र निर्माण, प्रश्नपत्र मोडरेसन, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिका, प्रथम कोडिङ, दोस्रो कोडिङ र परीक्षण र नतिजा प्रकाशनका सम्बन्धमा 100% 100% लोक सेवा आयोगको सम्पूर्ण नियन्त्रणमा छ यो विषय।
अब जस्तो निजामती, नेपालको निजामतीमा सबभन्दा बढी समस्याको रूपमा एउटा सरुवा रहेको छ। यो सरुवा चाहिँ यो राज्यले सत्ता र शक्तिले चलाउने एउटा चाहिँ गतिलो डन्डा बनेको छ।
हजुर।
त्यसले गर्दाखेरि कर्मचारीको आम एउटा साइकोलोजीमा पनि फरक पार्छ। सत्ता शक्ति पाउँछ, मालदार अड्डामा जान पायो होइन। धेरैको आवाज के छ भने अब यसमा पनि लोकसेवा इन्भल्भ हुनु पर्यो ताकि स्वचालित किसिमले चाहिँ यसलाई सरुवा गर्नु पर्यो, एउटा सिस्टम बनाउनु पर्यो भन्ने किसिमको छ।
हो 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 त्यो बाहिरको 10% जो देखिएको छ नि, त्यो मात्रै लोक सेवा आयोगले एड्रेस गर्ने विषय हो।
यसमा के गर्न सकिएला?
ऊ कहाँ ग्रोन अप भएर आएको छ, उसको इन्टिग्रिटी, घरमा बाबुआमाले उसलाई कसरी संस्कारित तुल्याएको छ या छैन, त्यसपछि छनौट भएर गइसकेपछि सम्बन्धित मन्त्रालयले उसलाई तालिम कुन किसिमले दिएको छ, त्यहाँको वर्किङ इन्भाइरोमेन्ट के छ, उसको हाकिम के छ, उसको कारिन्दा के छ, त्यहाँका पब्लिकको चाहिँ नि पर्सपेक्टिभ के छ, इन्भाइरोमेन्ट के छ, उसको तालिम लगायतका नर्मल एक्सपेक्टेड बिहेभियर उसले प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यो हेरेर गर्छौँ भने हामीले त्योभन्दा तल नायब सुब्बा र खरदार तहमा हामीले कम्प्युटर टेस्ट स्किल लगायतका कामहरू र अरू चाहिने ड्राइभिङ लगायतमा हामीले त्यही किसिमका टेस्टहरू गरेर योग्य कर्मचारी छनौट गर्दछौँ। लोक सेवा आयोगको सिद्धान्त नै छ योग्यता, निष्पक्षता र स्वच्छता।
नमस्कार, कार्यक्रम एभरेज संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। आजको एभरेज संवादमा आज हामीसँग कुराकानीका क्रममा अतिथि हुनुहुन्छ लोक सेवा आयोगका माननीय अध्यक्ष माधवप्रसाद रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देश दौडामै हुनुहुन्छ,
पूर्व यो चाहिँ कोशी प्रदेशमा यो हाम्रा कार्यालयहरू 3वटा कार्यालय र अरू सरकारी कार्यालयहरूको निरीक्षण अनुगमन वस्तुस्थिति बुझ्ने क्रममा छु।
के पाउनुभयो त तपाईँले यो कोशी प्रदेशमा सबैतिर तपाईँका सबै कार्यालयहरूमा भिजिट गर्दै गर्दाखेरि त्यहाँको वस्तुस्थिति के पाउनुभयो?
अब यो कर्मचारीहरू सामान्य ढङ्गले बसेकै छन्, तर जति सङ्ख्यामा रहनुपर्ने हो कर्मचारीहरू कार्यालयमा रहेका छैनन्। जिल्ला प्रशासन कार्यालयमा पनि सहायक प्रमुख जिल्ला अधिकारी, प्रमुख प्रशासकीय अधिकृतहरूको कमी नै छ। त्यसको साथसाथै पालिकामा पनि प्रमुख प्रशासकीय अधिकृतहरू सबै पालिकाहरूमा छैनन् र अहिले चाहिँ यो चैत महिनाको सुरुवात भएको हुनाले विकास निर्माणका कामहरू सामान्य ढङ्गमा अगाडि बढेका छन् र जिल्लाहरू सामान्य ढङ्गले चलेको मैले पाएको छु।
यहाँले ठ्याक्कै उठाएको विषयबाट म प्रश्न सुरुवात गर्न चाहन्छु। जस्तो धेरै स्थानीय तहको अहिले समस्या 753मा लगभग 50% स्थानीय तहहरू नै कोही निमित्तको हरमा, कोही प्रमुख प्रशासकीय अधिकृत गइहाले पनि 2-3 महिनामा फेरि फिर्ता गर्ने, यो सब खास प्रमुख प्रशासकीय अधिकृत खटाउने कसले, कसरी दिएको हुन्छ?
अब यो सङ्घीय निजामती सेवा ऐन संविधान जारी हुने बित्तिकै जारी हुनुपर्ने ऐन हो, धेरै ढिलो भइरहेको छ। अब चाहिँ जारी हुने क्रममा छ, सिलसिलामा छ। राज्य व्यवस्था समितिमा पनि धेरै छलफल भइसकेको छ भने राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा पनि लोक सेवा आयोगको प्रस्तुति भइसकेको अवस्था छ। र प्रमुख प्रशासकीय अधिकृत चाहिँ नेपाल सरकार को प्रतिनिधिको रूपमा जस्तो नेपाल सङ्घीय निजामती सेवाको चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुपर्छ पालिकामा भन्ने लोक सेवा आयोगको सुझाव अथवा परामर्श रहेको छ। त्यसको कारण के छ भने हाम्रो मुलुकले संविधानले हाम्रो मुलुकको चाहिँ सम्बन्ध तीनवटा तहहरूको सम्बन्ध, तीन तहहरूको सम्बन्ध, सरकारहरूको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तको आधारमा हुनेछ भनेको हुनाले र हाम्रो चाहिँ नेपालको सङ्घीयता चाहिँ देश देश मिलेर बनेको सङ्घ नभइकन एउटै देशले देश भएकोमा सुविधा सन्तुलनको हिसाबमा प्रदेश विभाजन गरिएको सुविधाको लागि भएको हुनाले पहिलो प्रकृतिको चाहिँ सङ्घीयता चाहिँ कमिङ टुगेदर भन्छ त्यसलाई भने हाम्रो चाहिँ होल्डिङ टुगेदर प्रकृतिको सङ्घीयता हो। र पहिलो प्रकृतिको सङ्घीयतामा जो सार्वभौम मुलुक मिलेर केही विशेष कामको लागि एउटा देश बनाउँछौँ, जस्तो संयुक्त राज्य अमेरिका, त्यहाँ चाहिँ प्रदेश प्रदेशमा चाहिँ अवशिष्ट अधिकार रहेको हुन्छ भने हाम्रो जस्तो देशमा जो मैले अघि भने होल्डिङ टुगेदर गर्नुपर्ने भएको हुनाले हाम्रो देशमा चाहिँ यो प्रदेशमा र स्थानीयमा भएको अधिकार बाहेक अवशिष्ट अधिकार चाहिँ सङ्घमा निहित रहेको छ। मैले अघि भने जस्तो
प्रदेश सरकारले पनि दाबी गरिरहेको छ नि, प्रदेश यो प्रमुख प्रशासनिक अधिकृत हामीले खटाउन पाउनु पर्यो भनेर भनिरहेको छ नि।
होइन, प्रदेश सरकारले दाबी गरेको कुरा ठिकै छ। यो तीन तहको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा हुनको लागि त सङ्घबाट प्रमुख प्रशासकीय अधिकृत प्रदेश प्रदेशमा खटिनु पर्यो निश्चित अवधि तोकेर, त्यसपछि प्रदेश मुख्यमन्त्रीको कार्यालयले आफू अन्तर्गत प्रमुख प्रशासकीय अधिकृतहरू खटाउनु पर्यो।
तर प्रमुख प्रशासनिक अधिकृत हुन चाहिँ सङ्घकै हुनु पर्यो।
त्यसो भयो भने सङ्घ चाहिँ सङ्घकै हुनुपर्छ, किनभने यो चाहिँ नेपाल सरकार, नेपालको प्रतिनिधित्व प्रदेशहरूले गर्दैन, नेपाल सरकारले गर्छ। हाम्रो संयुक्त राष्ट्रसङ्घ छ, विभिन्न मानवाधिकारका संस्थाहरू, विभिन्न चाहिने निकायहरू, अन्तर्राष्ट्रिय निकायहरूसँग हाम्रो सम्बन्ध छ। जस्तो चाहिँ नि एसडिजी गोलको सम्बन्धमा होला, युनिसेफसँग एउटा होला, अरू अरू निकायहरूसँग पनि होला। ती निकायहरूमा हामीले चाहिँ वर्षेनी प्रतिवेदनहरू बुझाउनु पर्ने हुन्छ। त्यो प्रतिवेदन चाहिँ नेपाल सरकारले बुझाउनु पर्ने हुन्छ र नेपाल सरकारले प्रतिवेदन बुझाउनुको लागि त्यहाँ के एग्रिमेन्ट गरेर नेपाल सरकारले आएको छ त्यो कार्यान्वयन चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू मार्फत उसले स्थानीय तहमा पुर्याउनु पर्ने हुन्छ भने प्रमुख प्रशासकीय अधिकृतहरूको रिपोर्टिङको आधारमा प्रदेश सरकार र स्थानीय सरकारको रिपोर्टिङको आधारमा एकीकृत चाहिँ तथ्याङ्क निर्माण गरेर नेपाल सरकारले त्यहाँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै हाम्रो चाहिँ राजस्व या अरू चाहिँ खर्चहरूको बारेमा जति पनि चाहिँ महालेखा नियन्त्रक कार्यालय भन्नुहोस् या जुन जुन निकायले चाहिँ हिसाब गरिराखेको छ, कार्यान्वयन गरिराखेको छ, हाम्रो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ यो वित्तीय सङ्घीयता अनुसार दिने अनुदान लगायतको विषयमा पनि कहाँ के कस्तो भइरहेको छ र नेपाल सरकारको कोष आजको मितिमा यतिखेर कति छ भन्ने विषय पनि रियल टाइम इन्फर्मेसन पनि हामीले त्यो स्थानीय तहबाट पनि लिनुपर्ने भएको हुनाले त्यो स्थानीय तह र प्रदेश तहबाट त्यस्तो इन्फर्मेसन नआइकन हामीले तथ्याङ्कलाई विश्लेषण गर्न सक्दैनौँ र चाहिँ अरू नीति योजनाहरू कार्यान्वयन गर्न कठिनाइ हुन्छ। त्यसो भएको हुनाले सङ्घको नै प्रमुख प्रशासकीय अधिकृत नियुक्ति हुनुपर्छ। अब यसमा चाहिँ कस्तो छ भने हजुर,
अब जस्तो 7 वर्ष अभ्यासलाई हेर्दै गर्दाखेरि स्थानीय तहहरूले अहिले विशेष गरी विरोध गरेको भनेको सङ्घीयता लागू भए पनि केन्द्रीकरण चाहिँ लागू गर्न खोज्यो सङ्घीय सरकारले भन्ने पनि एउटा चाहिँ आरोप छ। र सँगसँगै अभ्यासलाई हेर्दाखेरि स्थानीय तहका जनप्रतिनिधि र सङ्घले पठाउने प्रमुख प्रशासनिक अधिकृतको खटपटले धेरै रिजल्ट पनि आउन सकेका छैन।
त्यो खटपट हुनु हुँदैन, सम्बन्ध सौहार्दपूर्ण हुनुपर्छ। संविधान, ऐन कानुन र स्थानीय सरकारले निर्माण गरेका जति पनि ऐन कानुनहरू छन्, प्रदेशले निर्माण गरेका ऐन कानुनहरू छन्, तिनीहरूलाई कार्यान्वयन गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतले हिचकिचाउनु पनि हुँदैन, त्यसमा सहयोग गर्नुपर्दछ भने स्थानीय तहका पालिका प्रमुख या प्रदेश सरकारहरूले पनि खर्च गर्दा अथवा योजनाहरू बनाउँदा केन्द्रीय नीतिले जुन एउटा ब्रोड व्यवस्था गरेको हुन्छ त्यसको दायराभित्र रहेर आफ्नो स्थानीय तहको र प्रदेशको विशेषज्ञता, विशेषतालाई झल्काउने किसिमले त्यो योजनाहरू र बनाएर कार्यान्वयन गर्नुपर्ने भएको हुनाले दुईटाको सम्बन्ध अत्यन्त सुमधुर हुनुपर्छ। असहयोग गर्यो भन्ने कुरा आउँदैन। कतिपय अवस्थामा प्रदेश
तर त्यो अभ्यासले देखायो, यहाँलाई थाहा छ अहिले चाहिँ निमित्तको भरमा चलिरहेको छ, सङ्घले अहिले पनि प्रमुख प्रशासनिक अधिकृत खटाउन सकेका छैन।
निमित्त यस्तो छ नि
पालिका प्रमुखहरू सिंहदरबारको अहिले पनि सामान्य प्रशासन मन्त्रालयको ढोका धाउनु परेको छ।
हो, अब त्यो यस्तो छ, त्यो चाहिँ विडम्बना हो।
यो त विडम्बना हो नि।
त्यो चाहिँ के गर्नुपर्छ भने सामान्य प्रशासन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत खटाउँदा पहिले नै यो स्थानीय तहको निर्वाचन नहुँदै स्थानीय निकाय हुँदा र कर्मचारीले जिल्ला विकास समिति या चाहिँ गाउँपालिकाहरू सञ्चालन गरेको बेलामा जो एलडिओ साहेबहरू हुनुहुन्थ्यो, योजना अधिकृत हुनुहुन्थ्यो, नगरपालिकाका प्रमुख प्रशासन प्रमुख हुनुहुन्थ्यो, कार्यकारी अधिकृतहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याएर।
अनुभवी व्यक्तिहरूलाई चाहिँ एउटा अवधि तोकेर खटाउनुपर्छ। त्यसको साथसाथै नयाँ शाखा अधिकृत उपसचिवहरूलाई खटाउँदा पनि त्यो मन्त्रालयले राम्रोसँग तालिम दिएर उनीहरूलाई सक्षम बनाएर त्यहाँ वित्तीय विषयहरूदेखि लिएर प्रशासनिक योजना लगायतका विभिन्न विषयहरूमा जानकारी गराएर एउटा बलियो बनाएर उच्च आत्मबलका साथ कर्मचारीहरूलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले तल खटाउनुपर्छ भने त्यस्तो योग्य कर्मचारीहरूसँग मिलेर आफ्नो चाहिने कामहरू गर्नुपर्ने, दुईटैको असजिलोलाई एक आपसमा चाहिने सम्बोधन गर्ने किसिमले दुईटै पदाधिकारी या चाहिँ पालिका प्रमुख र प्रदेश सरकार र स्थानीय सरकार प्लस केन्द्रबाट गएको प्रमुख सचिव, प्रदेश प्रमुख सचिव र प्रमुख प्रशासनिक अधिकृत अनुसार
जस्तो प्रमुख प्रशासकीय अधिकृत खटाउँदै गर्दा त्यो स्थानीय सरकारको त्यहाँको कन्सर्न पनि एड्रेस गर्नु पर्दैन?
प्रमुख प्रशासनिक अधिकृत खटाउँदा
अब स्थानीय तहका प्रमुख उपप्रमुखलाई थाहै छैन, रातारात प्रमुख अधिकृत नयाँ ढङ्गले गएका छन्, रातारात फर्केका छन्।
त्यो प्रवृत्ति राम्रो होइन। र त्यसमा के गर्नुपर्ने हुन्छ भने जसरी अहिले मन्त्रालयमा सचिवहरूको नियुक्ति भइरहेको छ नि, भइरहेका सचिव मध्येमा सामान्यतया मन्त्रीजीले छानेको र चाहिने अलिकति छानेको भन्दा पनि कतिपय अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले या मुख्य सचिवज्यूले र क्याबिनेटले भनौँ न, नेपाल सरकारले उपयुक्त ठानेको व्यक्ति चाहिँ जसरी सचिव सामान्यतया हो त्यो रहन्छ हो, त्यसै गरेर यसलाई पनि त्यो अनुसार बनाउन सकिने हुन्छ।
किन एउटा एक किसिमको एग्रिमो त चाहिएला नि त स्थानीय तहको, तर चोइस त मन्त्रीको नि रहन्छ नि त्यहाँ त।
प्रमुख प्रशासकीय अधिकृतको लागि एकमुष्ट कर्मचारी मुख्यमन्त्रीका कार्यालयमा पठाइसकेपछि त्यहाँ मुख्यमन्त्री कार्यालय र प्रमुख यो पालिकाको बिचमा समन्वय गरेर ती कर्मचारीहरूलाई लान सकिन्छ।
पठाइदिने
यो लान नसक्ने होइन। यो कस्तो छ भने अब पालिकाले पनि आफूले चाहेको मान्छेलाई निमित्त या कामु दिएर प्रमुख प्रशासकीय अधिकृत बनाएर काम गर्ने रुचि होइन, बाध्यता पनि हो, त्यो रुचि पनि हुनसक्छ उहाँहरूको, त्यो रुचिको कारणले पनि हुनसक्छ, बाध्यताको कारणले पनि हुनसक्छ।
त्यो त बाध्यता होला।
यो दुईटै व्यवस्था चाहिँ बेठिक छ। यसलाई चाहिँ नै सबै पक्षले संविधानको मर्म भावना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा हुन्छ भन्ने संविधानको मूल अक्षर र भावना त्यही नै छ, त्यही अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ।
अब सङ्घीयताको कार्यान्वयनसँगै यो चाहिँ लोक सेवा आयोगले साखलाई दिनप्रति झन् बढाइरहेछ आफ्नो साखलाई, होइन?
हजुर हजुर।
त्यो सँगसँगै अहिले प्रदेश तहहरूमा हरेक प्रदेशमा प्रदेश लोक सेवा आयोग गठन भइरहेका छन्। अब यसले सबै कुराले गर्दाखेरि सङ्घमा लोक सेवा आयोग हुँदाहुँदै जसरी उसले पर्फर्मेन्स गरिरहेको छ, यो छुट्टै प्रदेशमा फेरि किन चाहियो? जनशक्तिको भारको कुरा आउला, आर्थिक कुराहरू पनि आउँछ, यो सँगसँगै किन जरुरी छ यो चिज?
अब यो चाहिँ संविधानको व्यवस्था भएको हुनाले यसको बारेमा म धेरै उल्लेख गर्न चाहन्न।
तपाईँले एज तपाईँको व्यक्तिगत मैले किन राय मात्रै लिन खोजेको
मलाई लाग्छ अब यो काम चाहिँ लोक सेवा आयोगलाई नै म्यान्डेट दिएर गराउन सकेको भए पनि लोक सेवा आयोगले गर्न सक्दथ्यो भन्ने मलाई लाग्छ। तर अब अहिले संविधानले नै सबै प्रदेशमा प्रदेश लोक सेवा आयोग रहने संविधानले नै व्यवस्था गरेर ती लोक सेवा आयोगहरू सामान्य गतिमा अगाडि बढिराखेको अवस्था भएको हुनाले उहाँहरूले गर्न नसक्ने काममा लोक सेवा आयोगले के सहयोग गर्न सक्छ त्यसको लागि हामी सदैव तयार छौँ। र दक्ष विज्ञको उपलब्धता लगायत कर्मचारीमा लोक सेवा आयोगमा जति यो नियन्त्रण सन्तुलनको लागि र लोक सेवा आयोगका मूल मान्यता मर्यादा कायम गर्नको लागि जति कर्मचारी र शाखा महाशाखा आवश्यक भएको हो त्यति शाखा महाशाखा को अभावमा कार्य कहीँ भएको छ भने त्यो चाहिँ राम्रोसँग भएको मान्न मिल्दैन।
भनेपछि सङ्घीय लोक सेवा आयोगले यो काम गर्न सक्छ, सक्न चाहिँ तपाईँहरूमा त्यो क्षमता छ।
होइन, यो संविधानमा व्यवस्था नभएर सङ्घीय लोक सेवा आयोगलाई नै यो जिम्मेवारी दिएको भए पनि यो हुन सक्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो अब संविधान संशोधनको कुरा आइरहेछ, त्यो गर्दाखेरि यो चिज रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई एज अ विज्ञको रूपमा है मैले प्रश्न गरेको।
अब यो म विज्ञ होइन, म लोक सेवा आयोगको अध्यक्ष हुँ। यो संविधानप्रति शपथ खाएर म संविधान कार्यान्वयन गर्न म नियुक्ति भएको हुनाले जुन बेला संविधान संशोधनको एजेन्डा आउला, जुन बेला सुझाव दिनु पर्ला, म त्यही बेला नै यो विषयमा सुझाव दिउँला।
अब धेरै देशको प्र्याक्टिस हेर्दाखेरि यो लोक सेवा आयोग चाहिँ एउटा विज्ञहरूको ग्रुपको रूपमा पनि चिन्ने गरिन्छ, तर नेपालमा चाहिँ के भने पूर्व कर्मचारीहरूको चाहिँ बढी त्यहाँ हाबी हुने अथवा पूर्व कर्मचारीलाई बढी त्यहाँ राख्ने जस्तो देखियो।
हजुर हजुर हजुर।
यसमा यो लोक सेवा आयोगको गरिमा यो चिजले काम गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
झन् बढी कायम गरिरहेको छ।
कसरी?
किनभने लोक सेवा आयोग भनेको निजामती कर्मचारी, सरकारी कर्मचारी र यो नेपालको संविधानले त यसको इज्जत मर्यादा र यसको विश्वसनीयता, उच्च स्तरको विश्वसनीयताको कारणले गर्दा सङ्गठित संस्था र सबै सुरक्षा निकायको पदपूर्तिको जिम्मेवारी पनि लोक सेवा आयोगलाई दिएको छ। त्यही अनुसार हामीले अहिले 74वटा सङ्गठित संस्थाको पदपूर्ति गरिराखेका छौँ, परीक्षा लिइरहेका छौँ भने 4वटा सुरक्षा निकायको पनि हामी परीक्षा लिएर सिफारिस गरिराखेको अवस्था छ। र यो निजामती सेवाको पनि लोक सेवा आयोगको प्रावधान जुन संविधानमा छ त्यो संविधान बमोजिम पनि निजामती सेवाको पदमा नियुक्ति गर्न उपयुक्त उम्मेदवारको छनौट गर्ने, निजामती सेवा वा पदमा बढुवा गर्दा या विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श प्रदान गर्ने, एक निजामती सेवा सरकारी सेवाबाट अर्को सेवामा या सङ्घ प्रदेशको पनि तलमाथि चाहिँ कुनै कर्मचारी नियुक्ति सरुवा गर्नु पर्यो भने उम्मेदवारको विषयमा बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा बढुवा गर्ने र बढुवा विरुद्धको उजुरी पनि सुन्ने चाहिँ लोक सेवा आयोगको प्रमुख कर्तव्य भएको हुनाले संवैधानिक अङ्गमध्ये लोक सेवा आयोगमा चाहिँ के भनेको छ भने यो निजामती र सरकारीकै जानकार मान्छे त्यहाँ हुनुपर्छ भनेको आधारमा या त्यो आवश्यकताकै आधारमा 5 जना अध्यक्ष र सदस्यमध्ये 5 जना मध्ये बहुमत सदस्य भनेको 3 जना चाहिँ कम्तीमा सरकारी सेवामा काम गरिसकेको कर्मचारी व्यक्तिमध्ये हुनुपर्छ भनेको हुनाले त्यो हुन सकेन। बाहिरको दक्ष विज्ञ तपाईँले खोज्नुभयो भने लोक सेवा आयोगको काम यो ढङ्गले अगाडि बढ्न सक्दैन, हुँदैन।
इफेक्टिभ हुँदैन।
र अहिले पनि बाहिरको दक्ष विज्ञ पनि हामीसँग हुनुहुन्छ। एकजना चाहिँ नि विश्वविद्यालयमा अध्यापन गराउने दिनेश सिलवाल मान्य सदस्य हुनुहुन्छ भने अर्को मन्जु कुमारी पहिले मानव महिला आयोगको संवैधानिक नौदयको सदस्य हुनुहुन्थ्यो, उहाँ सदस्य हुनुहुन्छ दक्ष विज्ञको रूपमा। म लोक सेवा आयोगको अध्यक्ष छु। म लोक सेवा आयोगमा चाहिँ पहिले पनि शाखा अधिकृत, सहायक सचिव, उपसचिव र सचिव गरेर 4वटा पदमा गएर 10 वर्ष म पहिले पनि काम गरिसकेका हुँ। म आफै पनि लोक सेवा आयोगमा खरदार, नासु, शाखा अधिकृत, सहायक सचिव, सहसचिव लगायतका 7वटा परीक्षा मैले लोक सेवा आयोगका जीवनमा दिएँ र 7वटा परीक्षा चाहिँ मैले पहिल्यैचोटि पास गरेर म सचिवको 5 वर्षे टेन्युर चाहिँ 54 वर्षको उमेरमा पुरा गरेर अवकाश भएको पनि 5 वर्षपछि यो गरिमामय लोक सेवा आयोगको अध्यक्षमा म चाहिँ नियुक्त भएको छु र मेरो टिम अत्यन्त राम्रो छ। मेरो दोस्रो सदस्य हुनुहुन्छ माधव बेलवासे, इन्जिनियर हुनुहुन्छ, रुर्की पढेको, उहाँ सिँचाइ विभागको महानिर्देशक हुँदै म सिँचाइ सचिव हुँदा नै महानिर्देशक हुनुहुन्थ्यो। त्यसपछि खानेपानी मन्त्रालयको सचिवबाट रिटायर भएको। अर्को वीरबहादुर राई अर्को मान्य सदस्य हुनुहुन्छ, उहाँ पनि विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी लगायत भई नेपाल सरकारको सचिवबाट अवकाश भएको चाहिँ हाम्रो टिम मेम्बर हुनुभएको हुनाले हाम्रो काम चाहिँ राम्रोसँग सम्पन्न भइरहेछ, चुस्त टिम छ।
जस अहिले तपाईँको नेतृत्वमा काम गर्न एकदम चुस्त टिम छ तपाईँसँग। जस्तो अब तपाईँहरूले चाहिँ अहिले यो सुरक्षा निकायको परीक्षामा पनि तपाईँहरूको संलग्नता भयो, त्यसले गर्दा आम जनतामा एउटा आशा, निष्पक्षताको आशा जगाएको छ।
हो, ठिक छ, ठिक छ, ठिक छ।
तर तपाईँ आफूलाई चाहिँ कति डिफिकल्टी छ? अब स्रोत साधनका कुराहरू होलान्, त्यहाँ अब फेरि फरक किसिमको अनुभव होला।
हामीलाई डिफिकल्टी केही पनि छैन। अलिकति चाहिँ हामीलाई स्रोत साधनको चाहिँ कमी छ वास्तवमा, र जति जिम्मेवारी संविधानले प्रदान गरेको छ त्यो जिम्मेवारी निकै ठुलो जिम्मेवारी छ र स्रोत साधनको चाहिँ हामीलाई केही कमी छ। हामीले स्रोत साधनको बारेमा माग पनि गरिरहेका छौँ र हामीले चाहिँ नि भर्खरै दोस्रो रणनीतिक योजना पनि जारी गरेका छौँ। त्यो रणनीतिक योजना अनुसार चाहिँ 5 वर्षभित्रमा हामीलाई चाहिँ लोक सेवा आयोगलाई संविधान बमोजिमको काम सम्पन्न गर्नको लागि चाहिँ 1 अरब 25 करोड रुपियाँ जति थप चाहिँ दायित्व सृजना हुन्छ। हामीले अझ राम्रोसँग काम गर्नुपर्दा भनेर हामीले नेपाल सरकारसँग पेश गरिरहेका छौँ। अहिलेको नेपालको आर्थिक स्थिति अवस्था हेर्दा हामीले धेरै चाहिँ नै अनुरोध पनि गर्न नसकिरहेको अवस्था पनि छ, तर हामीले माग चाहिँ प्रस्तुत गरेका छौँ र केही चाहिँ सहयोग पनि भइरहेछ।
अब आर्मी प्रहरीभित्र लोक सेवा आयोग छिर्दै गर्दा आर्मी प्रहरीभित्र एउटा जनताको विश्वास त बढेको नै छ, तर तपाईँहरूको चाहिँ त्यो भित्र कति स्वतन्त्र उपस्थिति छ?
हजुर, हो।
किनभने हिजो एक ढङ्गले चलाएको थियो नि ती सङ्गठनहरू त, त्यहाँको पदपूर्तिहरू होइन, एक किसिमको,
स्वतन्त्र उपस्थितिको सम्बन्धमा कुरा गर्नुहुन्छ भने मेरो विचारमा यो चाहिँ नै लिखित परीक्षा, अन्तर्वार्ता र लिखित परीक्षा सञ्चालन, प्रश्नपत्र निर्माण, प्रश्नपत्र मोडरेसन, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिका प्रथम कोडिङ, दोस्रो कोडिङ र परीक्षण र नतिजा प्रकाशनका सम्बन्धमा 100% शतप्रतिशत लोक सेवा आयोगको सम्पूर्ण नियन्त्रणमा छ यो विषय।
मैले आर्मी पुलिस अरूतिर डाउट छैन।
त्यसपछि चाहिँ अरू चाहिँ आइओटिओ जिटिओ लगायतका विषयहरू र अरू चाहिँ फिजिकल कुराहरूमा चाहिँ सम्बन्धित सुरक्षा निकायको एक्सपर्टिजमा नै त्यो सञ्चालन भइरहेको छ। हामीले यो कुरा भुल्नु हुँदैन कि नेपाली सेना नेपालमा 280 वर्षभन्दा लामो इतिहास बोकेको संस्था हो। त्यसले लोक सेवा आयोग जन्मिनुभन्दा धेरै अगाडिदेखि नै भर्ना छनौटका अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रमाणित भएका पद्धतिहरू अपनाइरहेको र सुरक्षा निकायहरूले पनि अरू नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले पनि त्यसै गरी अपनाइरहेको हुनाले त्यसको नियुक्तिमा पहिले पनि त्यति ज्यादा समस्या अब के कति थियो, अब अहिले संविधान बमोजिम लोक सेवा आयोगमा आएको छ र सम्पूर्ण नेपाली नागरिकले स्वस्थ प्रतिस्पर्धा गरेर सुरक्षा निकायमा पनि जान सक्ने बाटो क्षमताका आधारमा जाने कुरा निश्चित छ।
क्षमताका आधारमा जान सक्ने बाटो छ। अब लोक सेवा आयोगलाई एउटा बेलामा तपाईँहरूलाई लाग्ने आरोप के भने प्रश्नपत्रहरू अलि व्यवहारिक बनाउँदैन नेपालको लोकसेवाले भन्ने छ कि। जस्तो उदाहरणका लागि एउटा खरदार, एउटा सुब्बा, त्यो तल स्टार्टिङको काम भनेको उसको दर्ता चलाउनेबाट सुरु गर्नुपर्छ, उसको समन्वयबाट सुरु गर्नुपर्छ।
हो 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 हो।
भनेपछि ती चिजहरू हाम्रा प्रश्नपत्रमा छैनन्। अब अरू चिज, कोरा चिजहरू, रेगुलर चिजहरू घोकाइन्छ, त्यसरी प्रश्नपत्रहरू तयार हुन्छन्। कसरी व्यवहारिक बनाउन सकिएला प्रश्नपत्रहरू?
अब यो प्रश्न चाहिँ अब यसमा केही चाहिँ सत्यता हुनसक्छ, तर अब केही भन्छु म ज्यादै कम मात्रै, यस्तो कुरा छैन। तपाईँले जे सोच्नु भएको छ, हाम्रो चाहिँ जब डिस्क्रिप्सन अनुसारै पाठ्यक्रम बनेर प्रश्नपत्र निर्माण गरेर परीक्षा सञ्चालन हुन्छ। यो चाहिँ प्रश्न, यो पाठ्यक्रम निर्माणमा चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले कस्तो कर्मचारी आवश्यक ठानेको, त्यस्तो कर्मचारीको जब डिस्क्रिप्सन सहितको पाठ्यक्रम निर्माणमा पनि उहाँहरूको सहयोग हुन्छ र दक्ष विज्ञ विश्वविद्यालयका र बाहिरका विज्ञ पनि राखेर हामी चाहिँ पाठ्यक्रम निर्माण गरेर हाम्रो वार्षिक क्यालेन्डर अफ अपरेसन अनुसार चाहिँ विज्ञापन प्रकाशित हुन्छ। हामी जुन बेला विज्ञापन, जुन पदको जुन बेला विज्ञापन गर्छौँ भनेर हामीले चाहिँ नि एकपक्षीय सम्झौता भन्छु म, यो आम नागरिकसँग एकपक्षीय सम्झौता हामी असार साउन महिनाको पहिलो हप्तामै गर्छौँ। हामी यो महिनामा यो यसको विज्ञापन प्रकाशित गर्छौँ, यसमा परीक्षा गर्छौँ, यसमा सिफारिस गर्छौँ भन्ने हुन्छ। मोटामोटी वर्कलोडको कारणले गर्दा अलिकति चाहिँ सिफारिसमा परीक्षणमा केही समस्या लाग्न हुनसक्छ, तर विज्ञापन र दरखास्त आह्वान र परीक्षा सञ्चालन हामी तोकिएकै समयमा गरिरहेका छौँ।
जस्तो यहाँले यो भन्दै गर्दा, जस्तो अहिले पछिल्लो समय यो सेड्युलमा परीक्षा नतिजाहरू आउने गरेको छ, त्यसमा समस्या भएन। तर जुन मैले व्यवहारिक प्रश्नपत्रको कुरा गर्दै गर्दा यहाँले जुन फ्रेस कर्मचारी सिफारिस गरेर पठाउनुहुन्छ कार्यक्षेत्रमा, ती हत्तपट्ट एडजस्ट हुन सक्दैनन् कि?
हजुर।
भनेपछि उनीहरूसँग त्यो व्यवहारिक ज्ञानको अभाव पनि त मुख्य कुरा त होला नि त।
अब यस्तो छ, व्यवहारिक ज्ञान यस्तो हुन्छ। यो चाहिँ नि एउटा आइसबर्ग मोडेल भन्ने हुन्छ। यो चाहिँ नि छनौट प्रक्रियामा यो चाहिँ नि यो आइसको डल्लो समुद्रमा तैरिँदा त्यसको चुचो 90% पानी मुनि हुन्छ भने 10% मात्रै माथि निक्लिरहेको हुन्छ। त्यसलाई आइसबर्ग मोडेल हुन्छ। त्यो भनेको मतलब के हो भने त्यो बाहिरको 10% जो देखिएको छ नि, त्यो मात्रै लोक सेवा आयोगले एड्रेस गर्ने विषय हो। ऊ कहाँ ग्रोन अप भएर आएको छ, उसको इन्टिग्रिटी, घरमा बाबुआमाले उसलाई कसरी संस्कारित तुल्याएको छ या छैन, त्यसपछि छनौट भएर गइसकेपछि सम्बन्धित मन्त्रालयले उसलाई तालिम कुन किसिमले दिएको छ, त्यहाँको वर्किङ इन्भाइरोमेन्ट के छ, उसको हाकिम के छ, उसको कारिन्दा के छ, त्यहाँका पब्लिकको चाहिँ नि पर्सपेक्टिभ के छ, इन्भाइरोमेन्ट के छ, उसको तालिम लगायतका सेवा सुविधाहरू लगायतका विषयहरू जति भन् झन् समग्र परिस्थितिमा चाहिँ लोक सेवा आयोगको उपस्थिति चाहिँ 10 to 15% मात्रै भएको हुनाले लोक सेवा आयोगले सिफारिस गरेको कर्मचारी हामीले चाहिँ नि उसको कग्निटिभ टेस्टको आधारमा उसले चाहिँ नि एउटा क्षमतावान प्रतिस्पर्धी कर्मचारी हामीले छनौट गर्छौँ। हामी के भन्छौँ भने उसको विगतको अनुभव र अहिलेको प्रतिस्पर्धाको उसको पर्फर्मेन्सको आधारमा भविष्यमा यसले यति राम्रो काम गर्न सक्छ भन्ने आधारमा हामीले सिफारिस गर्छौँ। र बिहेभियरल टेस्टको लागि पनि हामीले विभिन्न चाहिँ ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ र बिहेभियरल टेस्ट गरेर उसले भविष्यमा कस्तो पर्फर्मेन्स दिन सक्छ भनेर हामीले एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्ने सिस्टम चाहिँ विगत 10 वर्षदेखि सञ्चालन गरेका छौँ। म त्यतिखेर लोक सेवा आयोगको सचिव पनि थिएँ, उमेश मैनाली सर अध्यक्ष हुँदा त्यो बेलादेखि यो सञ्चालन भएको छ। त्यसमा चाहिँ हामीले 30 पूर्णाङ्कको केस प्रेजेन्टेसन, व्यावहारिक केस प्रेजेन्टेसन चाहिँ सहसचिवलाई गर्न लगाउँछौँ भने लाई इन बास्केट एक्सर्साइज भन्छ। 10वटा जति विभिन्न प्राथमिकता दिनुपर्ने नपर्ने विषयहरू उसको टेबलमा राखिया हुन्छ। झट्ट ऊ टेबलमा जान साथ के के कुरामा एड्रेस गरेर कुन कुरालाई प्राथमिकता दिएर काम गर्छ, क्विक माइन्ड कस्तो छ त्यसको भन्ने विषय लिन्छौँ भने हामीले चाहिने जनतासँग अन्तर्क्रिया गर्नुपर्ने गरी शाखा अधिकृत सेवा प्रवेश गर्न लागेकोमा त्यसको चाहिने ग्रुप डिस्कसनमा उसलाई सामेल गर्छौँ। उसको लिडरसिप छ कि छैन, बोल्ने स्टाइल कस्तो छ, प्रब्लमलाई कसरी चाहिने उसले लिन सक्छ, कतिको तनावमा जान्छ जाँदैन, कति चाहिने जति चाहिने नर्मल एक्सपेक्टेड बिहेभियर उसले प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यो हेरेर गर्छौँ भने हामीले त्योभन्दा तल नायब सुब्बा र खरदार तहमा हामीले कम्प्युटर टेस्ट स्किल लगायतका कामहरू र अरू चाहिने ड्राइभिङ लगायतमा हामीले त्यही किसिमका टेस्टहरू गरेर योग्य कर्मचारी छनौट गर्दछौँ। लोक सेवा आयोगको सिद्धान्त नै छ योग्यता, निष्पक्षता र स्वच्छता, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
अब जस्तो निजामती, नेपालको निजामतीमा सबभन्दा बढी समस्याको रूपमा एउटा सरुवा रहेको छ। यो सरुवा चाहिँ यो राज्यले सत्ता र शक्तिले चलाउने एउटा चाहिँ गतिलो डन्डा बनेको छ।
हजुर।
त्यसले गर्दाखेरि कर्मचारीको आम एउटा साइकोलोजीमा पनि फरक पार्छ। सत्ता शक्ति पाउँछ, मालदार अड्डामा जान पायो होइन। धेरैको आवाज के छ भने अब यसमा पनि लोकसेवा इन्भल्भ हुनु पर्यो, ताकि स्वचालित किसिमले चाहिँ यसलाई सरुवा गर्नु पर्यो, एउटा सिस्टम बनाउनु पर्यो भन्ने किसिमको छ।
हो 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 त्यो कुरा राज्य व्यवस्था समितिमा मान्य सदस्यजीहरूले पनि मलाई यो प्रश्न राख्नुभयो, सरुवा पनि तपाईँले लिइदिनु पर्यो भन्नुभयो।
यसमा के गर्न सकिएला?
अब हामीले के भन्नु, धेरैको माग छ, तर यो जुन विवाद हुने, धेरै विवाद हुने विषय छ, त्यो धेरै विवाद हुने विषय लोक सेवा आयोग लिन पनि चाहँदैन।
धेरैको माग छ तपाईँहरूसँग, किन?
किनभने लोक सेवा आयोग पनि त्यहाँ मान्छे भएको, यही समाजको उत्पत्तिमा त्यहाँ सदस्यहरू र कर्मचारी नियुक्ति हुने भएको हुनाले धेरै विवादित विषयहरू लिएर हामी सम्पूर्ण आम नागरिकहरूको आस्था र भरोसाको केन्द्र लोक सेवा आयोग भइराखेकोमा यसको जुन इमेज छ यसलाई हामी धक्का पुर्याउन चाहँदैनौँ।
जस्तो एउटा तपाईँले भत्काउन चाहनुहुन्न
तर के कुरा चाहिँ हामी भन्छौँ, होइन, त्यो सक्छ, त्यो म तपाईँलाई भनिराखेको छु।
भनेपछि अहिलेको अवस्थामा सरुवामा इन्भल्भ हुन सक्दैन लोकसेवा आयोग।
हाम्रो लोक सेवा आयोगको सिफारिस के छ भने सरुवाको सम्बन्धमा पनि सचिवको 1 वर्ष, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष, शाखा अधिकृतको 4 वर्ष र त्योभन्दा माथिको 5 वर्ष एउटै मन्त्रालय र अन्तर्गतका निकायमा काम गर्न पाउनुपर्छ भन्ने छ। र अहिले पनि हामीले चाहिने नासु र खरदारको चाहिँ पहिलो पदस्थापन चाहिँ लोक सेवा आयोगले गर्ने गर्छ, उनीहरूको मेरिट लिस्टको आधारमा र चोइसको आधारमा। शाखा अधिकृतको पनि सेवा चाहिँ समूह चाहिँ उनीहरूको चोइसको आधारमा लोक सेवा आयोगले नै दिन्छ। अब अहिले के कुरा आइरहेको छ भने सहसचिव, उपसचिव र शाखा अधिकृतहरूमा पनि पदस्थापन चाहिँ लोक सेवा आयोगले गरिदियोस् भन्नका लागि बढुवा खुला आन्तरिक प्रतिस्पर्धा जताबाट नियुक्ति भए पनि पहिलो पदस्थापन 2 वर्षको पदस्थापन चाहिँ लोक सेवा आयोगले गरिदियोस् भन्ने माग आइरहेको छ।
ठ्याक्कै यसलाई व्यवस्थित गर्न के सकिएला त?
त्यो गर्न चाहिँ लोक सेवा आयोग तयार छ। त्यसको लागि चाहिँ त्यसपछिको त्यो हात हाल्दैन।
तर त्यसपछिको सरुवामा लोकसेवा आयोगले हात हाल्दैन।
किन हात हाल्दैन भने त्यसपछिको कर्मचारी भनेको नेपाल सरकारको नै कर्मचारी हो। नेपाल सरकारले पर्फर्मेन्सको आधारमा इमान्दारीपूर्वक काम गरिदिनु पर्यो, इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। निर्णयकर्ताले, सरकारले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। सचिवजीहरूले, मन्त्रीजीहरूले लगायत महानिर्देशक लगायत सरुवामा जसको भूमिका रहन्छ उहाँहरूले इमान्दारीपूर्वक काम गरिदियो भने नेपालको प्रशासनमा कुनै समस्याहरू रहने छैन।
जस्तो यसलाई अलिक स्वचालित प्रणाली बनाएर एउटा सिस्टम फिक्स गरेर, जस्तो हामीसँग अहिले इन्ट्री हुने त एउटा सिस्टम बसिसक्यो नि त एउटा कर्मचारी हो, त्यसै गरी सरुवाको एउटा स्वचालित प्रणाली बनाउन सकिँदैन ताकि अबको 5 वर्षपछि त्यो समस्या समाधान होस् कि?
बसिसक्यो हो। अब यस्तो हुन्छ, स्वचालित प्रणाली बनाउन सकिन्छ, तर त्यसको लागि चाहिँ निकै मेहनत, निकै लगानी, निकै अध्ययन अनुसन्धान आवश्यक पर्छ र कर्मचारीको इन्टेक पनि प्रत्येक वर्ष एउटै सङ्ख्यामा लिनुपर्ने हुन्छ। नेपालमा अहिले त्यो भइराखेको छैन। शाखा अधिकृतमै 2-3 वर्ष अगाडि एकैचोटि 600 जना कर्मचारी मागियो, अब अहिले 100 जना मात्रै कर्मचारी मागिएछ। भनिसकेपछि त स्वचालितमा त लान त कठिन छ नि यो कुरा। त्यस भएको हुनाले विदेशका कतिपय मुलुकहरूमा र जुन सिस्टमलाई, जुन चाहिँ निजामती सेवालाई उनीहरू चाहिँ नि एउटा चाहिँ नि नेसनल इन्टिग्रेसनको लागि ती निजामती सेवाहरूलाई हामीले प्रयोग गरेका छौँ भन्छन्। जस्तो भारतमा चाहिँ आइएएस अफिसर, आइपिएस अफिसरहरू छन्, त्यसलाई स्टिल फ्रेमवर्क भन्छ। उनीहरूले यो चाहिँ निजामती सेवाको चाहिँ जुन एउटा स्टिल फ्रेमवर्क छ, जुन आइएएस अफिसरहरू सङ्घ सरकारकोमा पनि, प्रदेश सरकारको पनि, स्थानीय सरकारको पनि प्रमुख की की पोजिसनमा चाहिँ सेन्टरको आइएएस अफिसर चाहिँ उहाँको जिल्ला जिल्ला गाउँ गाउँसम्म पुगिराखेको अवस्था छ। त्यही भएर विशाल चाहिँ भारत नेपाललाई भारतलाई पनि एकीकृत गरेर सञ्चालन गर्न सकेका छ भनेर उनीहरू गौरव गर्छन् निजामती सेवाको। अब हामीले चाहिँ एउटा पालिका प्रमुखमा पनि शङ्का उपशङ्का गरेर केन्द्रको चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ केन्द्रले चाहिँ समग्र नेपाललाई एउटै प्यारामिटरमा राखेर अगाडि बढाउनु पर्ने हुन्छ, त्यसमा पनि शङ्का उपशङ्का गरिएको छ। यो चाहिँ बेठिक छ जस्तो मलाई लाग्छ।
अब जस्तो बढुवामा बौडा प्रणाली पनि एकदम सुस्त भयो कि लामो समयसम्म बढुवा नहुने, त्यसले गर्दा कर्मचारीमा एक किसिमको फ्रस्ट्रेसन त आउँछ नि, होइन र?
बढुवा चाहिँ अब हुनेको बढुवा भइराखेको पनि छ, नहुनेको नभएको पनि छ। र यसमा के छ भने पहिले इन्टेकमै पहिले कर्मचारी लिँदा नै त्यो कर्मचारी त्यो तहको लागि मात्रै आएको होइन, त्यसले बढुवा माग गर्न सक्छ, त्यसको वृत्ति विकास पनि हुनुपर्छ, त्यसको वृत्ति पथ चाहिँ नै सुरक्षित छ कि छैन, पिरामिडिकल आकारमा छ। एउटा चाहिँ नै हाम्रो चाहिँ यो म्याक्स वेबरको ब्युरोक्रेटिक मोडलमा चाहिँ नेपालको निजामती सेवा छ, 1:3:9 को रेसियोमा छ। त्यो रेसियो मेन्टेन हुन सक्छ कि सक्दैन? पहिले चाहिँ नै त्यो सोचेर पो कर्मचारीहरू या प्रहरी अधिकृतहरू या जुनसुकै ठाउँमा पनि नियुक्ति गर्नु पर्यो। त्यसपछि बिचमा गएर चाहिँ अब बढुवा हुन पाएन सकेन भनेर के गर्ने, कहाँ लाने बढुवा गरेर? जिम्मेवारी दिनु पर्यो, पद पनि दिनु पर्यो, जिम्मेवारी पनि दिनु पर्यो, सुविधा पनि थप्नु पर्यो। त्यसो भएको हुनाले एउटा औचित्यको आधारमा, रिसर्चको आधारमा ONM गरेर त्यसको आधारमा चाहिँ नि तलमाथि नगरिकन निजामती सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी ढङ्गले सञ्चालन गर्न चाह्यो भने गर्न नसकिने काहीँ छैन। दुनियाँमा सबै ठाउँ भएको छ, नेपालमा हुन नसक्ने कुरै छैन।
जस्तो अब निजामती सेवा ऐन बन्दैछ होइन, अब त्यसमा तपाईँहरूको सुझावले ठुलो अर्थ राख्छ होइन।
हो हो हो
अब कर्मचारीका वृत्ति विकासदेखि लिएर इन्सेन्टिभदेखि लिएर समग्रमा भन्ने हो भने एउटा ब्युरोक्रेसीबाट म्याक्सिमम् रिजल्ट निकाल्नका लागि तपाईँहरूको कस्तो सुझाव रहन्छ त्यहाँ?
हो हो।
के के सुझाव दिनुभयो?
सुझाव चाहिँ यो निजामती सेवा ऐन चाहिँ धेरै पहिले जारी हुनुपर्ने हो।
ढिला भइरहेछ।
धेरै ढिलो भइरह, धेरै नै ढिलो भइसक्यो र यो चाहिँ जारी नभएको हुनाले प्रदेश ऐनहरू पनि जारी भइसके। कतिपय प्रदेश ऐनहरू निजामती सेवा ऐनभन्दा फरक किसिमले पनि जारी भएका छन् र त्यस्तो सुविधाको सम्बन्धमा सम्मानित सर्वोच्चले पनि सङ्घमा जुन खालको व्यवस्था छ त्योभन्दा बढी हुने गरेर प्रदेशले गर्न पाउँदैन भन्ने खालको एउटा मुद्दामा चाहिँ नि फैसला पनि गरिसकेको अवस्था छ र अब छिटै नै निजामती सेवा ऐन जारी होला। यसले चाहिँ नि एउटा हाइरार्की पनि हुन्छ ऐन कानुनको, पहिले चाहिँ सिद्धान्त होला, त्यसपछि नीति बन्छ, नीति बनिसकेपछि त्यसको आधारमा चाहिँ संविधान बन्छ, संविधान अनुसार ऐन बन्छ, ऐन अनुसार नियमावली बन्छ, त्यसपछि निर्देशिका बन्छ, त्यसपछि कार्यविधिहरू बन्छ। हो त्यो हाइरार्की एकातिरको जुरिस्प्रुडेन्सको हाइरार्की त्यस्तो छ भने अर्को हाइरार्की यो चाहिँ नि सङ्घ सरकारको सँग सम्बन्धित ऐनहरू बन्नु पर्यो, त्यस अन्तर्गत रहेर प्रदेश सरकारका ऐनहरू बन्नु पर्यो, त्यसको दायरा ननाइकन, र सङ्घ र प्रदेशको दुईटै दायरा ननाइकन स्थानीयले ऐन कानुन बनाएर काम गर्नुपर्ने हुन्छ। त्यो अनुसार गऱ्यो भने स्वाभाविक रूपमा यी चाहिँ नि सबै चरणहरू सजिलै सम्पन्न हुँदै जानेछन्। निजामती सेवा ऐन कस्तो बन्नुपर्छ भन्ने सम्बन्धमा हामीले सुझाव प्रस्तुत गरिसकेका छौँ। 1.5 वर्ष जति भइसक्यो हामीले परामर्श प्रदान गरेको र त्यो सुझाव समेतको आधारमा नेपाल सरकारले सङ्घीय निजामती सेवा ऐन निर्माण गरेर संसदमा विचारार्थ प्रस्तुत गरेकोमा, निर्णयको लागि प्रस्तुत गरेकोमा संसदले चाहिँ राज्य व्यवस्था समितिमा छलफलको लागि पठाएको र राज्य व्यवस्था समितिमा छलफल हुँदा संसदमा पनि सांसदहरूले वास्तवमा 1583वटा सुझावहरू उहाँहरूले राख्नुभयो। त्यो समेतलाई राखेर यो चाहिँ राज्य व्यवस्था समितिले लोक सेवा आयोगसँग त्यसको सुझाव माग गरेकोमा हामीले 1583वटै चाहिँ प्रश्नका सम्बन्धमा लोक सेवा आयोगको लिखित राय सुझाव चाहिँ यो राज्य व्यवस्था समितिको सभापतिज्यूलाई हस्तान्तरण गरिसकेका छौँ। दुईचोटि चाहिँ हाम्रो त्यहाँ प्रस्तुतिकरण भयो यो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भने राष्ट्रिय सभाको सम्बन्धित समितिमा पनि हाम्रो एउटा प्रस्तुतिकरण भइसकेका छ। खास गरी त्यो चाहिँ हाम्रो वार्षिक प्रतिवेदनको सम्बन्धमा थियो, तथापि त्यहाँ पनि अरू विषयहरूमा पनि छलफल भए र यसलाई टुङ्गो लगाउनको लागि राज्य व्यवस्था समितिले उपसमिति गठन गरेको छ माननीय दिलेन्द्र प्रसाद बडुको अध्यक्षतामा। त्यहाँ पनि 15वटा बुँदाहरूमा चाहिँ अब स्पष्ट ठोस राय दिनु पर्यो। अरू समस्याहरू समाधान हामीले गर्दै गयौँ, अब यो विषयमा चाहिँ हामी क्रिटिकल स्टेजमा पुगेका छौँ भनेर हामीलाई सुझावको लागि माग गरेको थियो र हामी गएका थियौँ। त्यहाँ क्लोज छलफल भएको थियो, मिडिया पनि नराखिकन त्यसमा हामीले खुलस्त आफ्नो कुराहरू लोकसेवा आयोगले राखेको छ।
त्यसमा मूल मर्म चाहिँ के छ भन्न मिल्छ?
मूल मर्म त मैले अघि भने, यो सङ्घ प्रदेश र स्थानीय सरकारको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वमा आधारित हुने भएको हुनाले प्रमुख प्रशासकीय अधिकृत सङ्घको हुनुपर्छ र प्रदेशको प्रमुख सचिव पनि सङ्घको हुनुपर्छ भन्ने सुझाव छ।
के हुनु पर्यो?
त्यसको साथसाथै ट्रेड युनियनको सम्बन्धमा राजपत्र अनङ्कित कर्मचारीलाई मात्रै ट्रेड युनियन हुनुपर्छ भनेको छ र यो ट्रेड युनियनको विषय व्हाइट जब र ब्लू जबसँग सम्बन्धित छ। यो निजामती सेवा चाहिँ व्हाइट जब हो वास्तवमा। यसमा ट्रेड युनियन नै आवश्यक थियो कि थिएन भन्ने कुरा थप छलफलको विषय हुन सक्थ्यो, दिन सक्थ्यो होला।
तर आज ट्रेड युनियन त ठुलो समस्याको रूपमा खडा भएको छ, तपाईँलाई थाहा छ
त्यो समस्या छ कि छैन भन्ने कुरा म त्यतातर्फ जान चाहन्न, त्यो तपाईँहरूले अनुभव गर्ने विषयहरू हो। मैले पनि केही सुनेको छु, तर अब त्यसलाई चाहिँ जे उद्देश्यले ट्रेड युनियन गठन गरिएको छ उहाँहरूले पनि आफ्नो उद्देश्यमा सीमित रहेर काम गर्नुपर्छ भने उद्देश्यभन्दा बाहिर गएर उहाँहरूलाई काम गर्न पनि मिल्दैन र ट्रेड युनियनले यसो भन्यो भन्दैमा त्यो कार्यान्वयन गर्ने निकायले पनि आफू पनि सही ठाउँमा बस्नु पर्यो, नचुकी बस्नु पर्यो, ट्रेड युनियनले भनेका गलत कुराहरू मान्नुपर्छ भन्ने कहीँ पनि छैन।
होइन? आज तपाईँको सरुवा बढुवामा त ट्रेड युनियन एउटा ठेकेदार जस्तो भएको छ,
र अब त्यस्तो पनि छैन, म पनि सचिव भएर नै आएको हुँ, म पनि सचिव भएर 5-7वटा मन्त्रालयमा सचिव भएर आएको हुँ। मैले त्यस्तो चाहिँ नि ज्यादै विकराल अवस्था फिल गरेका छैन र आफू कस्तो छ त्यही अनुसारको पनि त्यहाँ चाहिँ हस्तक्षेप अथवा अनुरोध आउँछ।
फिल गर्नु भएको छैन।
अनुरोध जोबाट पनि आउँछ, जसको पनि लिने हो, निर्णय औचित्यको आधारमा आफूले गर्ने हो भन्ने लाग्छ।
जस्तो अब नि धेरैतिर राजनीतिले बिगार हुन त राजनीति त एउटा देशको मूल नीति नै हो, तथापि राजनीतिक दलहरूका भातृ संस्थाकै रूपमा कर्मचारीका ट्रेड युनियनहरू रहने गर्दाखेरि त्यो निजामती कर्मचारीबाट दिने सेवाको निष्पक्षतामा बारम्बार प्रश्न उठ्छ र राजनीति चाहिँ हाबी भयो कर्मचारी भन्ने छ।
मूलनीति हो।
यसलाई ब्यान गर्नुपर्छ पर्दैन?
यसलाई ब्यान्ड गर्ने होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ।
खास गरी दलगत राजनीतिक
राजपत्राङ्कितमा चाहिँ ट्रेड युनियन नराखिकन राजपत्र अनङ्कितमा ट्रेड युनियन राख्ने।
अनङ्कितमा मात्रै
राजपत्राङ्कितमा किन नराख्ने भने जस्तो राजपत्राङ्कित अधिकृत भनेको नेपाल राजपत्रमा उसको नियुक्ति, सरुवा, बढुवा, विभागीय कारबाहीको सूचना प्रकाशित हुने भएको कारणले राजपत्राङ्कित भएको। राजपत्राङ्कित भनेको नेपाल सरकारको तर्फबाट on behalf of government of Nepal काम गर्ने त्यो कर्मचारी हो। त्यो राजपत्राङ्कित अधिकृत भनेकै सरकार हो। त्यसो भएको हुनाले सरकारले ट्रेड युनियनमा बस्न मिल्दैन।
ऊ किन चाहियो, उसलाई किन चाहियो ट्रेड युनियन?
सरकार भनेको त जनताको माग पुरा गर्ने हो, जनतालाई सेवा सुविधा दिने हो, ऊ राजपत्राङ्कित हो। त्यसो भएको हुनाले त्यो बस्न मिल्दैन। त्यो किन पनि मिल्दैन भने हाम्रो भनाइ के छ भने र शाखा अधिकृत तहमा ट्रेड युनियनमा कुनै ट्रेड युनियनमा आबद्ध भइसकेपछि त्यो कर्मचारी उपसचिव होस् कि सहसचिव होस् कि सचिव होस् कि पछि संवैधानिक नियुक्ति जहाँसुकै गए पनि त्यो एउटा ट्रेडमार्क त्यसको लागि भइसकेको छ, त्यो दाग लागिसकेका हुन्छ।
राजनीतिक दाग चाहिँ लागिसकेका हुन्छ,
त्यसले चाहिँ कर्मचारीले सम्पन्न गर्नुपर्ने वास्तवमा पोलिटिकल न्युट्रालिटी र कमिटेड ब्युरोक्रेसीको दुईवटा जुन प्रिन्सिपल छ त्यो मर्म पुरा गर्न सक्दैन।
मर्म पुरा गर्न सक्दैन,
अब कुनै एउटा कर्मचारी जान साथ त्योसँग सम्बद्ध जनता या कर्मचारीले के ठान्छ भने हाम्रो मान्छे आयो अब हाम्रो काम हुन्छ भन्छ, अर्को खालको आयो भने अर्को मान्छे आयो हाम्रो काम हुँदैन भन्छ। भनेपछि एउटा मेन्टालिटी बनिसक्छ ऊ काठमाडौँबाट हिँड्नुभन्दा अगाडि नै।
एउटा मेन्टालिटी बनिसक्छ।
त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। त्यसो भएको हुनाले कर्मचारी जिल्लामा बसुन्जेल कुन पक्षको के हो भन्ने कुरा आम जनताले थाहा नपाउने गरी, नबुझ्ने गरी हामीले चाहिने प्रजातन्त्र ल्याएको आफ्नो स्वतन्त्रताको लागि, कुनै दल छनौट गर्नको लागि, मत दिनको लागि त हो, तर त्यो कुरो सबै ठाउँ चाहिने चाहिँ प्रतिबिम्बित हुनु हुँदैन र काम गर्दा पनि हुनु हुँदैन र त्यो देखाइनु पनि हुँदैन आस्था। र त्यसो भएको हुनाले प्रमुख जिल्ला अधिकारी होस्, प्रमुख प्रशासनिक अधिकृत होस्, सचिव होस्, महानिर्देशकहरू होस्, यो अधिकृत स्तरबाट सचिव स्तर या माथि जसको क्यारियर छ त्यो चाहिँ यो चाहिँ शाखा अधिकृतबाट सुरु हुने भएको हुनाले शाखा अधिकृत वा सोभन्दा माथि चाहिँ ट्रेड युनियनको सदस्यता दिनु हुँदैन भन्ने लोक सेवा आयोगको सुझाव सिफारिस छ।
हस्, माननीय अध्यक्ष, यहाँको अमूल्य समयका बावजुद हामीलाई समय दिनुभयो। तपाईँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि म चाहिँ यो प्रदेश लोक सेवा आयोग र लोक सेवा आयोगहरूको वार्षिक सम्मेलन चाहिँ हरेक वर्ष फागुन 23 र 24 गते एउटा प्रदेशको राजधानीमा हुने गर्छ। यो चाहिँ पाँचौँ राष्ट्रिय सम्मेलन चाहिँ यो कोशी प्रदेशको मोरङ जिल्लामा हामीले सम्पन्न गरेर कोशी प्रदेशमा हाम्रा 3वटा लोक सेवा आयोगका कार्यालयहरू छन्, ती कार्यालयको निरीक्षण अनुगमन वस्तुस्थिति बुझ्दै र तिनीहरूको चाहिने सेवा दिने जति पनि जिल्लाहरू छन्, सेवाग्राहीहरू छन्, त्यो जिल्लामा पनि हामी चाहिने घुमेर र त्यहाँका कार्यालय प्रमुखहरूसँग अहिलेको चाहिने तपाईँले जुन कुरा राख्नुभयो सङ्घीय निजामती सेवा ऐन निर्माणको सम्बन्ध र बढुवाका सम्बन्धहरू र अरू वृत्ति विकासका कुराहरूको र प्रदेश लोक सेवा आयोगका काम कारबाहीको सम्बन्धमा जे जस्ता कुराहरू सुनिए बुझिए, हामीले आफूले जाने बुझेसम्मका अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, उहाँहरूलाई हामीले जवाफ पनि दियौँ। त्यसै गरी प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी ऐनमा पनि लोक सेवा आयोगले परामर्श प्रदान गरेको छ र लामो समयदेखि यो ऐनहरू निर्माण नभइराखेको थियो। अब अहिले चाहिँ त्यो चाहिँ अब विधेयक दर्ता पनि भइसकेको अवस्था छ। अब शीघ्र नै निजामती सेवा ऐन, नेपाल प्रहरी सम्बन्धी ऐन र सशस्त्र प्रहरी बल सम्बन्धी ऐन जारी भएर यो संविधान कार्यान्वयनको क्रममा अझ बढी राम्रोसँग अगाडि बढ्ला भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एभरेस्ट संवादमा आज हामीसँग हुनुहुन्थ्यो लोक सेवा आयोगका माननीय अध्यक्ष माधवप्रसाद रेग्मी। आजका लागि यो संवादबाट क्यामेरामा अशोक राईलाई धन्यवाद दिँदै म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्ते।